Hello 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 everyone, welcome to Sansar blog. आजको संसार ब्लग नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ है। हामी यो हाम्रो यो कम्पनी हो होइन, हामी तिनजना, हाम्रो नयाँ भाइ के अरे शङ्कर अनि सुभाष। अब अहिले ठ्याक्कै कोरियाको मौसम भनेको चाहिँ एकदमै राम्रो खालको मौसम हो क्या यो। चिसो सकेपछि यो मौसम चाहिँ अब हेरौँ त, अब सर यो कस्तो दामी दामी फुलहरू फुलेको छ होइन। यो चाहिँ घुम्ने टाइम हो, अब लगभग धेरै पनि छैन, 1 month 1.5 month होला। त्यस पछाडि फेरि गर्मी बिस्तारै उकालो चढ्दै जान्छ। कसरी माइला ल स्याउटो उक्दैछ बिहान बिहान हाम्रो भाइले। हाम्रो भाइ फेरि नास्तिक हो, ऊ के खाँदैन, ऊ फलफुल मात्रै खाने हो क्या। फलफुल खाएको बिहान हेरौँ त, आमा पहाडमा म्याच उछिन्छु भन्छ। अनि यो यता माथि यो चाहिँ चिहान गाडी हो होइन।
यत्रो फुलेको छैन।
यहाँ चाहिँ मेरो टिकटक बनाउने ठाउँ। मेरो टाइम थोरै छ, मलाई के गर्नु छ, भुटुटी चल्यो भने म सट्टै यहाँ आउने हो, यहाँ बनाउँछु होइन। यो फारनबाट यो चाहिँ सुवन स्टेसनमा हो। अब यहाँबाट फेरि हामी चाहिँ ट्रेन चढेर त्यहाँबाट चाहिँ रुट है यो है। अब तल हामी फारनबाट आउँदा चाहिँ यहाँसम्म चाहिँ गाडीमा आउनु पर्यो। यहाँबाट सर फेरि ट्रेनमा चढेर, ट्रेनले के चाहिँ सोल लगभग हाम्रो म बसेको रुमदेखि चाहिँ यहाँ आइपुग्नलाई 1 घन्टा 1.5 घन्टा जति लाग्छ गाडीमा। यहाँबाट माथि फास्ट ट्रेनमा जाने हो भने सोलसम्म आधी घन्टा। टिकट काटियो, म यहाँ छु नि। ए कति कुनमा गइयो, मुगुवा कि अर्को केटिएक्स?
42मा 10 42मा केटिएस मात्र छ।
ओके कति
ए यहाँ हेर सिम कसो
कहाँ? अब यहाँबाट ट्रेनको यात्रा सुरु हुन्छ फेरि। ठ्याक्कै यो ट्रेनमै हो हामी जाने। फर्स्ट टाइम होइन केटिएक्समा यो म चाहिँ सेकेन्ड टाइम हो मेरो चाहिँ रियल्ली भन्नु पऱ्यो, म सेकेन्ड टाइम।
को
फर्स्ट टाइम कोरियामा आउँदा फर्स्ट टाइम मैले चढेको केटिएक्सै थियो। ल सोल स्टेसनमा आइपुग्यौँ है। सो अब यहाँ अर्को ग्याङहरू पनि छ। यहाँबाट हामी गाडीमा जाने होला होइन? ल ए ट्रेनमै पो पेट पूजा गर्न लागिरहेछौँ होइन।
ट्रेनमा लोकल ट्रेनमा।
यहाँ ठाउँ खोज्दा खोज्दा ठुलो सहरमा यस्तै हो क्या। यहाँको सिस्टम चाहिँ फेरि कस्तो छ भने यहाँ सानो एउटा बोर्ड हुन्छ होइन, एउटा एलइडी डिस्प्ले हुन्छ। सो हामी चाहिँ के चाहियो यहाँबाट अर्डर गर्ने हो क्या। यहाँ हेर्ने आफूले कुन आइटम मन पऱ्यो होइन, आफूसँग कुन कार्ड छ होइन, क्रेडिट कार्ड छ कि के डेबिट कार्ड छ कि, कार्ड चाहिँ सट्ट घुसायो। महिला के छ त नि, ठिक छ नि? त्यो रेस्टुरेन्टमा चाहिँ हाम्रै चेलीहरू पनि रहेछन्, अलिकति हामीलाई सजिलो भयो, के थोरै गाइड पनि गरिदिनु भयो। कोरियाको यो स्पेसल गोरुको मासुबाट बनेको मिठो लाग्छ। एकजनाको भागमा नेपाली 2000को दरले पर्दो रहेछ एकजनाको भागमा।
नेपाली 2000
सौलियक चाहिँ सबै साथीहरू भेला भइसक्यो। एक टिम चाहिँ अझै आउन बाँकी छ। यहाँबाट आधी घन्टामा बुखान सानमा पुग्छौँ। ल हाम्रो ग्याङ टोलीहरू अब यहाँबाट 25 मिनट लाग्छ अरे। अब यो ट्रेनमै डाइरेक्ट जाने होइन फेरि। यो ट्रेन चाहिँ छट्ट हामी दुई तिनवटा स्टेसन पछाडि चाहिँ हामी पुगेर फेरि त्यहाँबाट ट्रेन चेन्ज गरेर अनि बल्ल हामी ठाउँमा पुग्छौँ। अब हामी ट्रेनमा निस्किसक्यौँ। कार्ड पनि ल ल हामी सबै रेडी छौँ होइन त अब यात्रा गर्नलाई। पुरा ऊ त्यो पहाडमा जानुपर्ने हामी। ल त्यो पहाडमा हो, त्यो पहाडको टुप्पोमा जानुपर्ने।
अरू के होइन हातमा गरौँ के
लगभग यहाँबाट 3 घन्टा लाग्छ है। म स्पेसल तपाईँहरूलाई सोलको नजिक रहेको पहाडमा लाँदैछु। बुखा भनेको चाहिँ यहाँ पहाडको नाम हो, सान भनेको चाहिँ पहाडै भएको होइन, पहाडको नाम बुखा पहाडमा म लाँदैछु यहाँहरूलाई।
पहाडै भइहाल्यो होइन।
कस्तो लाग्छ के लाग्छ सँगै यात्रा गरौँ आजको है, जोडिँदै गर्नु होला त। र विशेष गरेर अनि स्थानीय घुम्न आउने गर्छन् यो विकेन्डमा चाहिँ होइन। सुविधा यस्तो पनि छ क्या, पहाडबाट माथिबाट आयो सर यहाँ हावा हान्ने ठाउँहरू छ, सफा भएर जाने हो क्या, यस्तो सिस्टम छ।
यो एक प्रकारको ढुङ्गा राखिएको छ होइन। अब यो चाहिँ के को लागि हो, यो चाहिँ के हो यो त्यति बुझेन। यहाँ अलिकति बस्ने ठाउँहरू पनि चट्ट मिलाएर राखेको छ क्या। ल टोलीहरू यहाँ हामी आइपुग्यौँ है। लगभग हामी कति 12-13 जना छौँ आज। आमामा यो हो नि त हौ खासमा साँच्चै सही रहेछ ल। यो चट्टानै चट्टानको बाटो छिचोल्दै म मेरो यात्रा तय गर्दैछु। बाटाहरू अप्ठ्यारा छन्। पदयात्रा पक्कै पनि डिफिकल्ट भए पनि एकदमै हिँडे जस्तै फिल भएको छैन क्या। Wow, fresh oxygen.
ला यो त खतरा रहेछ नि त अनि। कसको दिमाग हो यो?
ल अब ब्रेकफास्ट गरौँ। ब्रेकफास्ट गरेपछि फेरि अब हाम्रो यात्रालाई फेरि निरन्तरता दिँदैछौँ। अब यहाँबाट चाहिँ ओह्रालो लागेर ओह्रालोबाट चाहिँ त्यो माथिको डाँडा हामी पुग्नेछौँ है। है ल है साथीहरू, ल है जनताहरू, ल है। यो चाहिँ मेरो भाइ हो कि, अलि ह्यान्डसम त निकै ह्यान्डसमै छ, तर 17 कन्या भइसक्यो हो। माथिको पहाड हाम्रो अन्तिम डेस्टिनेसन हो है। आमामा डेन्जर चाहिँ डेन्जर छ, माथि मान्छे चढिरहेको जस्तो पनि छ होइन। ओ my God, यो Bukhansan international park rescue team यो यस्तो ठाउँ बनाएको छ क्या, दामी छ क्या। अब माल भाइ पनि छ है आज, माल भाइ। ल एभ्रिवान, म चाहिँ अब पुग्न आँटेँ। लगभग यहाँबाट सहरहरू पनि देखिन थाल्यो, गाह्रो भइरहेछ। बाटो चाहिँ साँच्ची नै ओभर एक्सट्रिमै छ क्या। आमामामामा, यतातिर हेरौँ, बाटो पुरै अफरोड छ, अप्ठ्यारो छ, माथि यस्तो छ, पुरै भिडै भिड। निकै माथिबाट लिएको यो तस्बिर है, भिडियो मैले कैद गरिरहेको छु। मेरो केटाहरू यहाँ मासतिर रहेछन्। हौ म त बल्ल आइपुगेँ यहाँ। यता पो आइयो भर्खर। अनि त्यो हाम्रो एउटा भाइलाई पनि भेटेको थियो त। यसरी डोरी समाएर जानुपर्छ क्या, सजिलो छ यार। अब one miss game finish guys, one miss game finish. मेरो सोल्टी आमामामा खतरा हुने फेरि। पहिला रुकुम रोल्पा परेड खेलेको मान्छे हो क्या फेरि। आमामामा, ओ my God, हाम्रो डेस्टिनेसन यस्तो छ। आमामामा बबाल छ नि हो, बबाल। आमामामामामा, यस्तो बाटोमा जाने हो। औ निकै गाह्रो छ है। बिस्तारै है, बिस्तारै है, बिस्तारै है। हो आमामामा, ल साथीहरू पुगेर आइयो होइन त। ओके ल ल ल ल ओके
त देखाउनु पर्यो नि त।
होइन ल ठिक छ।
के नाम हो युट्युबको?
हाम्रो संसार ब्लग, हजुर संसार ब्लग हो।
संसार ब्लग।
हिमालको काखमा जन्मेको हामीलाई त के होइन त, फरर होइन त। यो चाहिँ एक्सपेक्टेसन गरेको थिइनँ क्या, यस्तो गाह्रो हुन्छ भन्ने कुरो। निकै समस्या भयो सोल्टी। मेरो लास्ट डेस्टिनेसनमा चाहिँ म आइपुगेँ। सुभाषले अनि कहाँ नराम्रो ठाउँमा ल्याउँछ। यो बुखानसानको टपमा म एकदम इन्जोय गरिरहेको छु। कष्टपूर्ण यात्रा रह्यो, तैपनि यहाँ आएको चाहिँ त्यस्तो गाह्रो साह्रो अप्ठ्यारो फिलिङ चाहिँ भएन होइन, त्यस्तो साह्रो गाह्रो फिलिङ अप्ठ्यारो भएन। र यहाँ चाहिँ एकदम डिफिकल्ट रहेछ क्या एक्सट्रिमली। कोही कसै चाहिँ नि हाइकिङ गर्न इच्छुक हुनेहरूले चाहिँ यो सौलको नजिकै रहेको यो बुखानसानमा आउन सकिन्छ। बाटो चाहिँ यस्तै हो, एकदमै डेन्जरै छ, अप्ठ्यारै छ।